उपमेयरसम्म भनौँ न, त्यो उपमेयरले त्यो टाढा टाढा हात लगाएर खालि के अरे नियम रे नियम के के भन्दै, कानुनमा हिँड्नु चाहिँ नियममा हिँड्नु चाहिँ के हो त्यसमा भन्ने। अनि त्यत्रो 17,000 त्यो माओवादीमा बसेर 17,000 मान्छे मारेर 5,000 5 5 10 दिन धरानमा बस्यो। आज काठमाडौँ जे होस् म 29 गते हिँडेको घरबाट, कार्तिक 29 गते, आज 14 गते, ल 16 दिन भयो म बाहिर हिँडेको। तर मलाई अनुभव एउटा पनि एक्लो पर्नु भएन। धरानमा पनि धेरै रेस्पेक्ट गर्यो, धेरै खुसी लाग्यो।
हजुर हजुर।
उहाँको अभियानमा हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङजीको अभियानमा जोड्नु गएको थियो। त्यहाँ पनि मलाई एक्लोपन केही पनि भएन। मलाई आउनु मन पनि थिएन, अझै बस्नु मन थियो धरानमै,
ए भनेपछि धरानमै केही दिन अझै पनि ढुङ्गा बोकाउँ अथवा श्रम गरौँ भन्ने नै चाहना इच्छा थियो।
अझै बस्ने दिन थियो
त्यो हुँदाहुँदै पनि काठमाडौँतिर आउनुपर्ने स्थिति भयो है।
भयो। यहाँ किर्तिपुरमा काठमाडौँ किर्तिपुरमा यो उपनिर्वाचन रहेछ मेयरको। अनि त्यसमा हाम्रो मेयर हर्क साम्पाङज्यूले समर्थन गर्नुभएको रहेछ। त्यस कारण फेरि उहाँ जाउँ काठमाडौँ जाउँ भनेर फेरि सँगै आइयो।
ए
सँगै आएर हामीले घर दैलो कार्यक्रम सबै गरियो।
हजुर हजुर
त्यहाँदेखि आज चाहिँ बिदा भएर पनि हामी घर दैलो कार्यक्रम पनि सक्यो। अब बिदा भएर घर जाने तर्खरमा छु।
हजुर हजुर।
त्यसो
अहिलेसम्म यो 16 दिनको अन्तरालमा तपाईँको यात्रा पश्चिमको नवलपरासीदेखि चाहिँ नि तपाईँको पूर्व धरानसम्म रह्यो होइन?
हजुर
धरानको भेटार पनि पुग्नुभयो तपाईँ होइन?
हजुर
त्यस पछाडि अहिले काठमाडौँ यता ललितपुरसम्म ठ्याक्कै तपाईँले सम्झन लायकको त्यो समय अथवा त्यो अवस्था सम्झिनु पर्यो भने कुन अवस्थालाई सम्झिनुहुन्छ तपाईँ?
हजुर। खोइ मलाई त बराबरै लाग्छ, एकदम खुसी। जहाँ गए पनि अब आफ्नो एकदम आफ्नै दाजुभाइ जस्तो साथीभाइसँग हिँड्यो, आफ्नो भाइहरू जस्तो हिँड्यो, मिडिया भाइहरूसँग हिँड्यो, एकदम खुसी लाग्यो मलाई।
हजुर हजुर
त एक्लोपन त हुँदै भएन। अझै पनि आज 16 दिन भइसक्यो हिसाब गर्दाखेरि, तर आज हो कि आजै भर्खरै आएको जस्तो, भर्खरै भेट भएको जस्तो लाग्छ।
हजुर।
एकदम खुसी लागेको छ मलाई त। फेरि पनि
धरानमा चाहिँ के के गर्नुभयो तपाईँले? हर्क साम्पाङले कसरी सघाउनु भयो, के के गरेर सघाउनु भयो तपाईँले?
धरानमा गएर म गएर पहिलो सुरु भेडाटारको जुन सरसफाइ अभियान रहेछ त्यसमा गएर सघाइयो।
हो
अनि भेडाटार हामीले जुन श्रमदानमा जानेहरूलाई खुवाउँदो रहेछ, त्यहाँ गएर त्यो खाना पनि खाइयो, आएर नाचगान पनि हेरियो।
हजुर
अनि पहिला फर्स्ट मैले मिडियामा भनेको अब कहिले जिन्दगी पनि दिएको थिएन, फर्स्ट मेरो आवाज मिडिया तपाईँ भाइलाई नै दिएँ मैले इन्टरभ्यू।
हजुर हजुर हजुर
त्यसपछि झन् सबैले चिन्यो, सबैले तपाईँले आउट गरिदिनु भएको रहेछ मेरो आवाज मिडियाले, सबैले चिन्यो, सबैले नै अरू मलाई साथ दियो।
हजुर हजुर हजुर
मेरो मनको कुराहरू सबै पोख्ने मौका पाएँ।
हजुर
सबै मिडियाहरूले साथ दिनुभयो, सबै मिडिया भाइहरूले।
हजुर हजुर
मलाई एकदम खुसी लाग्यो। मिडिया भाइहरू सबैलाई मेरो हृदयबाट धन्यवाद छ, मेरो आत्मैबाट।
हजुर
आजसम्म जुन गाँजेर बसेको थियो मेरो मनमा त्यो कुराहरू सबै मैले मिडियालाई इन्टरभ्यू दिनु पाएँ।
हजुर हजुर हजुर
मिडियामा सबैलाई अब मलाई चिन्ने सबैले चिनेको होला, सबैले देखियो, त्यही मलाई एकदम खुसी लाग्यो।
हजुर। अब तपाईँले अघि भन्नुभयो मैले सोचेको भन्दा पनि धेरै हुन्छ नि,
हजुर
जब म यात्रामा निस्किसकेपछि जे सोचेर आएको थिएँ त्यो प्राप्त भयो भन्नुभयो होइन?
हजुर
धरानमा पुग्दाखेरि जसरी तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँले सोचेको भन्दा ज्यादा हुन्छ नि तपाईँले पाउनुभयो त्यहाँ, एक्लो महसुस भएन?
हजुर हजुर। भएन मलाई, पटक्कै भएन मलाई, यति दिँदै भएन।
किन भएन त त्यहाँ? कस्तो थियो त त्यहाँ माहौल चाहिँ?
यस्तो राम्रो रेस्पेक्ट गर्दो रहेछ, यति राम्रो। फेरि सबै हाम्रो मेयर साहबले जब आह्वान गरेपछि श्रम जुन श्रममा मेयर साहबको सपोर्टमा जुन हिँड्नुहुन्छ, अरू विरोधीहरू त भयो भयो, त्यो विरोधीहरूको त के कुरा गर्ने।
हजुर हजुर
अनि तिनीहरूको रामलीला, तिनीहरूको नाटक पनि सबै देखियो। अब त्यो त पहिल्यैदेखि मैले मिडियाबाट मार्फत देखिरहेको थिएँ, तपाईँहरूको मिडिया मार्फत।
हजुर।
त्यहाँ पनि मैले भनिदिएँ राक्षसहरू रहेछ, यस्तो रहेछ, धरानमा भगवान् जस्तो मान्छे पनि रहेछ, राक्षस पनि रहेछ, सबै भनिदिएँ।
तपाईँले एउटा किस्सा सुनाउनु भएको थियो, ग्रिन टीदेखि धरानको भानुचोक जाँदै गर्दा टिकट काउन्टरमा सुम्निमा पारुहाङ साँझको टिकट काउन्टर त्यहाँ बिक्री भइराखेको थियो, त्यहाँ तपाईँ चाहिँ सवारीमा जानुभएछ, त्यो किस्सा पनि सुनाउनुहोस् त एकचोटि, के भयो अरे त्यहाँ?
हजुर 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 हजुर। ए यस्तो भयो, भेडाटार गयो। अनि भेडाटार गएपछि म भानुचोक घन्टाघरमा आइयो। उहाँ मिना बहिनीलाई भेट भयो। मिना बहिनीलाई मैले के प्रस्ताव राख्यो भने, म टाढाबाट आएको हो, पश्चिम नवलपरासी सुस्ता गाउँपालिकाबाट म सम्सेर गुरुङ। म टाढाबाट आएको, तपाईँको त्यो शनिबार शनिबारको अभियानले मलाई हुँदैन, मलाई कन्टिन्यू मलाई चाहियो, म धेरै दिन बस्नु सक्दैन, एक हप्ता म कन्टिन्यू गर्ने हो।
काम गर्छु, श्रम गर्छु।
हजुर, श्रम गर्छु तपाईँहरूको अभियानमा, म श्रमदानमा जोडिन्छु, मलाई इच्छा छ एक हप्ता जोडिनुलाई, यो शनिबार शनिबारले हुँदैन, मलाई कन्टिन्यू काम चाहियो भन्दाखेरि मिना बहिनीले के भन्नुभयो भने, ल दाजु ठिकै छ, तपाईँ अब सधैँ त यो काम हुने भएन ढुङ्गामुढा उठाउने।
श्रमदान त सधैँ त हुँदैन। हजुर
हजुर, अहिले त्यो पनि अहिले श्रम यो हाम्रो सुम्निया पाराङको यो कौन्सिल छ, त्यसको लागि हामी त्यसैको उसमा दौडधुपमा छौँ, हामी बिजी छ त्यसमा, त्यसले गर्दा यो श्रमदान हुन सक्दैन।
हजुर हजुर
तपाईँ यही घन्टाघरमै न यो टिकट काउन्टरमै न हेल्प गरिदिनु, यहाँ बहिनीहरूसँग, हाम्रो यहाँ तारा बहिनीहरू हुनुहुन्छ, तारा बहिनी अरू अरू हुनुहुन्छ सबै भाइहरू, उहाँलाई न खाना खानु जान्छ, त्यो पालो दिनु यताउता, त्यसमा हेल्प गरिदिनु, यो पनि श्रमदानै हो भनेर भन्नुभयो है। त्यसपछि मलाई पनि खुसी ल हुन्छ नि त भन्यो। तर म अरू कतै ढुङ्गामुढा कतै बोक्नु माटो बोक्नु पऱ्यो भने म त्यसबाट फेरि निक्लेर जान्छु। मैले भने कि म यहीँ बसेर घन्टाघरमा मात्रै बसेर हुँदैन, अरू बिचमा कतै त्यस्तो कामहरू पऱ्यो भने म जान्छु। श्रमदानको कामहरू कतै बलुवा उठाउने, कतै के उठाउने होइन, ढुङ्गाहरू त्यस्तो बिचमा पऱ्यो भने म जान्छु भनेको थिएँ। हुन्छ हुन्छ भन्यो। 9 बजे तपाईँ आउनुहोस्, अनि बेलुका 6:30 बजे 7 बजे यहाँबाट अब टिकट काउन्टर उठ्छ, त्यतिखेर तपाईँ जानु भने हुन्छ भनेर म राजी भयो त्यसैमा।
हजुर
मैले त भने अब ढुङ्गामुढा जे जे पर्छ सबै मलाई मैले सक्ने काम लगाइदिनु भनेको मेरो बहिनीलाई। ल ल ल यही ठिक छ, तपाईँलाई यही अहिले त्यो काम पनि छैन भन्नुभयो।
हजुर
बिचमा आएर ठ्याक्क हाम्रो चिल्ड्रेन पार्कमा बलुवा हाल्नु रहेछ, अनि ट्र्याक्टरले खसाल्यो कि अब टिप्परले खसाल्यो थाहा भएन, त्यहाँ बाटोमा झारेको रहेछ, त्यसलाई बोकेर उहाँ पुऱ्याउनु रहेछ। त्यहाँदेखि त्यही दिन म गएँ, गएर मैले पनि हेल्प गरेँ। अरू भाइहरूले सबैले कोहीले बोक्ने कोहीले भरिदिने, बोरामा डोकोमा गरेर 1-1.5 घन्टा जति लाग्यो होला, खोइ त्यति लाग्यो होला, एकछिन लागेन।
हजुर।
अब रमाइलोमा अब के जस्तो पनि लागेन, काम गरेको पनि थाहा पनि भएन, सक्यो।
भनेपछि त्यो बालुवा त्यहाँ त परिमाणको हिसाबले त धेरै नै थियो, तर त्यत्रोजना भेला हुँदाखेरि र काम गर्दाखेरि सकियो एकैछिनमा है।
हजुर, धेरै नै थियो होला। हजुर सक्यो। हामी मेयर साहब, हामी सबै मेयर, हाम्रो धरानको उपमहानगरपालिकाको मेयर साहब प्रमुख हर्क साम्पाङ राईज्यूको साथमा सम्पूर्ण हामी सबै मिलेर एकैछिनमा उठायो। त्यहाँबाट फेरि मेयर साहबले नि खुसी भएर के देख्यो मलाई अब थाहा भएन, उहाँले फेरि यो तपाईँ यहाँ श्रमदानमा आएपछि हामीले केही पनि दिँदैन, यहाँ केही पनि पाउँदैन, एउटा बन्डी यो कहीँ किनेर पनि पाउँदैन, श्रमदान अभियानको लागि एउटा उसले मन परेको, उसले विश्वास गरेको, उसले मनले जितेकोलाई दिने रहेछ। अनि त्यो मलाई दियो, धेरै खुसी लाग्यो। एउटा ढुङ्गा पनि दियो, गीत गाउनु पनि लगायो, जिन्दगी गीत पनि गाएको थिएन। अब मेयर साहबको अभियान काम सकेपछि अनिवार्य गीत गाउने सुनाउने, अनि मैले पनि पछि पछि गीत गाएँ। अब के गर्नु जानेन भने जे भए पनि अब बोल्छु भनेर गएपछि श्रमदान अभियानमा मेयर साहबको अभियानमा जुड्छु भनेर गइसकेपछि गीत पनि गायो, अनि ढुङ्गा पनि दिएको थियो हातमा, बन्डी पनि दियो, धेरै खुसी लाग्यो मलाई त। एउटा एक्लोपन भनेको त महसुसै भएन मलाई धरान गएर।
भनेपछि तपाईँ धरान हुँदै धरानमा मेयर हर्क साम्पाङलाई सघाउँदै यता किर्तिपुरमा पनि सघाउनु भयो तपाईँले। अहिले चाहिँ खास छोराछोरीले परिवारहरूले के भन्दैछन्, के भन्नुहुन्छ?
हजुर, केही पनि भन्ने छैन। मेरो परिवारहरूलाई मैले भन्ने थिएँ पहिले नै, म एक हप्ता उनीहरूलाई थाहा थियो।
जे गर्नुभयो ठिक गर्नुभयो तपाईँले होइन? तपाईँको मनको हुन्छ नि त्यो चाहना इच्छा पुरा भयो।
अन्त उहाँहरूले भन्थ्यो एक हप्ता पुगेपछि नै मैले भने यसो अझै म त 10-15 दिन बस्छु, अझै 5 दिन अरू बस्छु, 15 दिन जति त पुऱ्याउँछु होला मैले भनेको। बस्नु तपाईँको इच्छा पुरा गर्नु, खालि मोबाइल मात्रै हेर्छ, उतै खालि धरानको मात्रै हेर्छ है, सुम्निया पाराको त्यो धरानको उयो श्रम पार्कहरू त्यही हेर्छ, जुन भनौँ न धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको मात्रै हेर्छ, ल तपाईँको इच्छा पुरा गरेर आउनु भन्नुभएको थियो, भनेको थियो मेरो परिवारले।
हजुर। अब तपाईँ निश्चित समयको लागि मात्रै आउनु भएको थियो, तर अहिले 15-16 दिन बितिसक्यो, छिटो आउनुहोस् न यता, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उता भनेका छैनन्?
भन्दैन त्यो मैले काम पुरो मेरो ठुलो छोराहरूलाई दिइसकेको छु जिम्मेवारी, खेतीबारी सबै यताको। अनि म त हेर्दैन, त्यहीँ भए पनि म यसो यसो घुमिदिने मात्रै हो, मेरो आफ्नो टाइम पास गर्नुको लागि मैले साह्रै जिम्मा दिँदैछु।
हजुर।
म त खालि आफ्नो जति 17-18 वर्ष विदेश हिँड्यो, पहिला घरमै पनि गरियो काम, हलो जोत्नेदेखि कोदालो खन्नेदेखि सबै मैले घर धानेर 12-14 वर्षको उमेरबाट म 3 क्लास 6 महिना, 3 क्लास 4 क्लासमा 6 महिना जति पढ्यो होला भनौँ, 3.5 क्विन्टल 3 क्लास है।
हजुर हजुर हजुर।
त्यहाँबाट मैले घर लेप्ने, घर खाना पकाउने सब म आफै गरेको हो। त्यसले गर्दाखेरि मैले धेरै समय पाएन कि मैले आफ्नो आफन्तहरूलाई पहाडतिर सबै भेट्नुलाई। त्यसले गर्दाखेरि अहिले बल्ल मैले मौका पाएको छु। सारा जिम्मा घरको तैँले लिनुपर्छ। एउटा छोरा अब कान्छा छोरा अब अस्ट्रेलिया छ, कान्छा छोरा बुहारी, दुईवटा नाति। यहाँ अब ठुलो छोरा पूर्णबहादुर र अनि बुहारी अरू दुईवटा नातिनी छ। तिमीहरूले घर हेर्ने, म चाहिँ अब आफन्तहरूलाई कहाँ कहाँ छ भेट्ने हो भनेर म हरेक हाम्रो आफन्तमा मर्दा पर्दा पहाड सबै पूर्व पश्चिम गोर्खा लमजुङ चितवन पुरा म त घुम्छु। यस्तै हो मेरो अहिले।
अब धरानमा मेयर हर्क साम्पाङलाई सघाउँदै जाँदाखेरि उहाँको कुन पक्ष चाहिँ एकदमै मन पर्यो? अब अगाडि त तपाईँले भिडियोमा मात्रै हेर्नु भएको थियो होइन, भिडियोमा हेर्दाखेरि सबै कुरो थाहा पाइँदैन नि त होइन, तर तपाईँ सशरीर भौतिक रूपमै उहाँ गएर चाहिँ सघाउनु भयो।
हजुर हजुर।
हर्क साम्पाङको सबै मन पर्यो चाहिँ भन्न पाउनुहुन्न तपाईँले, एक दुईवटा पक्ष चाहिँ भन्नु भन्दाखेरि सबैभन्दा बढी, हुन त उहाँको सबै कुरा राम्रा छन् होइन, अझ बढी हुन्छ नि,
खोइ खोइ उसको त मलाई अरू सबै राम्रै लाग्छ, तर जुन सँगसँगै आफ्नो जनतालाई ऊ अगाडि अगाडि जनतालाई जुन उसको सपोर्टको जति नै उसलाई साथ दिने जनताहरूलाई, धरानको जनताहरूलाई साथ साथमा लिएर हिँडेर जुन श्रम अभियान जुन चलाउनु भएको छ, अनि त्यत्रो यो श्रम पार्कहरू बनाउनु भयो, त्यत्रो पाइपहरू भनौँ न कतिवटा खोला 6-7वटै खोलाबाट तानेको हो।
सबै त भन्न पाउनु भएन तपाईँले, अघि नै मैले भने नि।
सबैभन्दा त यो कोकाको जुन 42 किलोमिटर पहाडबाट जुन पानी ल्याएर धरानको जनतालाई खुलाए, त्यो मलाई एकदम एकदम मनमै लाग्यो कि मनमै गऱ्यो। त्यसले गर्दा त्यो पाइप काटिदिएको र त्यो जलाइदिएको देखेर त्यो विरोधीहरूले त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो क्या। राक्षसै रहेछ धरानमा, राक्षस पनि रहेछ। यो त्यत्रो डोनेसन दिने, त्यस्तो त्यति धेरै श्रमदानमा साथ दिने मेयर साहबलाई त्यस्तो भगवान् शरीरको जनता पनि रहेछ भन्ने त्यो चाहिँ एकदम मनमा खड्केको थियो।
हजुर, भनेपछि धरानमै नराम्रा मान्छे पनि रहेछन्, राक्षसको हुन्छ नि त्यो खालको
त्यो भन्नु पाएँ। राक्षसको है भनौँ न,
भएको मान्छे पनि रहेछन्, राम्रा पनि रहेछन् त्यहाँ,
राम्रो धेरै छ, राम्रो धेरै छ।
राम्रा धेरै छन्।
राक्षस त यही हो, उम्मेदवारहरू यही हो, प्रतिनिधिहरू।
नराम्रो चाहिँ के कारणले हुन्छन् होला? राक्षसको व्यवहार चाहिँ किन बोके होलान् जस्तो लाग्छ अनुमान?
अब त्यही त हो नि भ्रष्टाचार गरेर खाने बानी, स्वार्थीमा हिँड्ने बानी, त्यो पुरा भएन। हाम्रो मेरो साहबले भ्रष्टाचार गर्नै दिएन, जनताले त्यहाँ चिनेर चुनिदिनु भयो, प्रमुख बनाइदिनु भयो, धरान उपमहानगरपालिकाको मेयर बनाइदिनु भयो। अब भ्रष्टाचार गर्नै दिएन, उनीहरूको इसारामा हिँड्दै हिँडेन। अब रिस उठ्यो होला नि, अब कति खर्च गरेको थियो, कति सपना हेरेको थियो त्यहाँको जनप्रतिनिधिहरूले, वार्ड अध्यक्षदेखि लिएर उपमेयरसम्म भनौँ न। त्यो उपमेयरले त्यो टाढा टाढा हात लगाएर खाले के अरे नियम रे नियम के के भन्दै, कानुनमा हिँड्नु चाहिँ नियममा हिँड्नु चाहिँ के हो त्यसमा भन्ने। अनि त्यत्रो 17,000 त्यो माओवादीमा बसेर 17,000 मान्छे मारेर 5,000को त म जिम्मा लिन्छु भन्ने प्रचण्डले उनीहरूकै अब पार्टी अध्यक्षले त्यो बेलामा चाहिँ नियम नचाहिने गरिब दुखीलाई मार्नुलाई। अनि अहिले चाहिँ त्यो कुनै सानो प्रस्ताव पास गर्नु पऱ्यो भने त्यो उपमेयरले नियम रे कुनै के के भन्छ त्यो चाहिने गरेर। अब हरेक कुरामा नियमै मात्रै त हुँदैन नि, नियम लगाएर एउटा महिनामा हुने 2 दिनमा हुने कामलाई तपाईँको महिना दिन लाग्ला, 6 महिना लाग्ला त्यो प्रक्रिया मिलाउनुलाई।
ओहो।
अनेक है कर्मचारी त्यस्तै छ, फेरि अनि अर्को लगाउँछ।
यो नियमले दिएन, यो कानुनले, यो प्रक्रियाले हुँदैन, यस्तरी भन्छ उस्तरी भन्छ। अब हाम्रो मेयर साहबले त त्यो कुराहरू सुन्दैन। अब उनीहरूलाई त्यो नराम्रो लाग्यो होला, अनि त खालि विरोध गरे गरे यत्रो सानो पानीको यो समस्या अब 20 रुपियाँ बढाइदिएको, अब 10,000 लिटरमा अब 20 रुपियाँ बढाउँदाखेरि पनि विरोध।
हजुर।
त्यो पार्कमा पार्किङ शुल्क अलिकति 10 रुपियाँ लगाउनु पर्छ भन्दा पनि त्यो जुन हाम्रो रवि लामिछाने पार्टीको जुन सरिना तामाङले विरोध उठाएर है, त्यसमा पनि 10 दल दुनियाँ गराएर है, सिग्नेचर गराएर विरोध गर्दै हिँड्ने, 10 दलसँग मिलेर एक्लो स्वतन्त्र भन्ने है, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने। म आफूले पनि पहिला समर्थन, म पनि खोलाई खोज्ने होला, म यो एमाले, काङ्ग्रेस, माओवादी, राजावादी, प्रजातन्त्र, यो राप्रपा, यिनीहरूसँग म वाक्कै भइसकेको थियो।
यिनीहरू काम लागेर
म आफै नै 46 सालदेखि एमालेलाई साथ दिँदै आएको मान्छे हो।
अब वैकल्पिक रूपमा चाहिँ रवि लामिछानेको पार्टी यो पार्टी हो कि भन्ने तपाईँ त्यो समर्थन पनि गर्नुभयो होला।
जन्म गऱ्यो नि लास्टमा त यो अब यही एउटा देखियो। अब मेरो साथ त यो हाम्रो धरानको त मैले त्यतिखेर देखेको थिएन। रवि लामिछाने जब आयो मैले त्यत्तिकै आँखा चिम्लेर मैले एमालेलाई लात हानेर त्यहाँबाट मैले रवि लामिछानेलाई सपोर्ट गरेँ, रवि लामिछाने पार्टीलाई सपोर्ट गरेँ।
रवि लामिछानेलाई समर्थन गर्नुभयो।
मैले समानुपातिबाट पनि मेरो दुईवटा मधेसी एरिया छ, मेरो मधेसी समाज छ, त्यसमा हाम्रो दुईवटा पाडिया छ हाम्रो गोर्खालीहरू। त्यसमा नि अब दियो दिएन, अब मधेसी पनि दिँदैन, त्यो मैले देख्ने कुरा त होइन। म त्यो प्रचार गर्दै हिँड्नेको नि होइन, मैले दोकान दोकान चौरा चौरा आफूले चिनेको साथीभाइलाई भनेको हो।
ठिक छ।
अबदेखि मैले यसरी हामीले अब परिवर्तन गर्नुपर्छ, यो नयाँ पार्टीलाई दिनुपर्छ, यिनीहरू पुरानो दिनु पर्दैन हुँदैन भन्दाखेरि लमसम 200 भन्दा बढी नै भोट गएको छ त्यसमा।
हजुर, ठिक छ। अब तपाईँ फर्किँदै गर्दा घर फर्किँदै हुनुहुन्छ अब त होइन?
हजुर,
धरानमा मेयर साहब बाहेक अरू कसैले सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ तपाईँ?
मेरो त सबै धरानको जति नै मेयर साहबको सपोर्टमा हिँड्नु भएको छ।
त्यतिमा पनि सबैजनामा पनि एक दुईजनालाई विशेष।
पहिला सुरु कन्ट्याक्ट भएको त हाम्रो दत्त मामा, दत्त लिम्बू, दत्त कुमार लिम्बू मामा मामा भन्दो रहेछ, सबैको मामा प्यारो मामा रहेछ, उहाँलाई उहाँबाट कन्ट्याक्ट भएको उहाँलाई नि सम्झिन चाहन्छु।
ओहो हो, ओहो, प्यारो मामा हो, उहाँलाई सम्झिन चाहनुहुन्छ। त्यस पछाडि
हजुर, त्यसपछि हाम्रो हर्क सम्भव मेयर साहब, त्यसपछि हाम्रो मिना बहिनी छ, तारा बहिनी छ, त्यसपछि थुप्रै कति हो कति हो, अब म त पुरा अहिले फोन नम्बर लिएर राखेको छु, त्यसबाट सम्झिँदै हो।
मेयर साहबलाई त भइ नै हाल्यो, बाँकी अरू? हजुर, बेला मौकामा यसो सम्झिन छस्स छस्स कल गर्ने हो।
म त गरिरहन्छु, अहिले पनि यहाँ आएर कतिपल्ट गरिसक्यो। मिना बहिनी, तारा बहिनी, फेरि मेरो खगेन्द्र दाजु, उहाँले त होटलैबाट लिएर उठाएर लिएर हिँड्ने मलाई झन्।
ए अहिले?
एक रात त सुत्यो, अर्को दिन त यता आउनु परिगयो, 4-5 दिन त त्यहीँ सुताउँछु म जसरी पनि भाइलाई भन्यो।
हजुर हजुर। ओहो, कसले अरे?
खगेन्द्र दाजु यो हो, उहाँ अब भर्खरै युकेबाट आउनुभएको छ।
ल ठिक छ, ठिक छ, ठिक छ।
हामी लास्ट दिनमा हामीले जुन ऊ दिएको थियो नि यो डोनेसन, वहीँ उहाँ पनि भेट भयो।
हजुर
अनि त्यो मितरी पुलको जुन उद्घाटन थियो त्यो दिनमा हामीले भेट भयो, हामी भेट भएर फोटोसोटो खिचेको थियौँ।
हजुर हजुर।
अनि त्यहाँबाट फेरि अर्को पर्मिला दिदीको घरमा नै गएर खाइयो, 2-3वटा घरमा गएर खाइयो, उहाँले नै लिएर जानुभयो।
ए भनेपछि पूर्वमा धरानमा पनि तपाईँले सम्बन्ध जोडेर जानुभयो तपाईँले?
हजुर, म त खोइ अहिले त यसो सोचेको छु, म त महिना दिन बसे पनि होटलमा बस्नु पर्दैन जस्तो लागेको छ, म त पर्दैन जस्तो लागिरहेछ।
पक्कै पनि पर्दैन, पर्दैन।
अब गयो भने त म त अब त के सोचिरहेको छु भने खालि गाडी भाडा मात्रै भए पनि हिँड्नेछु धरान जस्तो लागेको छ मलाई त।
अब गयो भने पर्दैन। ओहो हो, ओहो, एक साग भात जसले दिन्छन्, कति कति छन्, कति छन् त्यहाँ होइन?
खोइ त्यस्तै लाग्छ। म बस्दिनँ होटलमा भन्दा पनि तानेर लिएर
शमशेर दाई आउनु भएछ, आउनुहोस् मेरोमा खाना खान आउनुहोस्, फल्नामा आउनु हुन्छ नि।
त्यस्तै लागेको छ। जबरजस्ती म 9 दिन त 9 दिनको तिर्यो, 9 दिनको मैले त्यो होटलको ऊ तिर्यो, बेडको भनौँ न कोठाको।
हजुर।
2 दिन त त्यसमा, एक दिन मिना हाम्रो तारा बहिनीकोमा त्यो कन्सर्ट हेर्ने दिनमा अब 8:30 बजेतिर भन्दा पहिला आउनुपर्ने थियो त्यो म सुत्ने ठाउँमा। त्यसले गर्दा हाम्रो तारा बहिनीले दाजु वहीँ बसौँ, वहीँ बस्ने, वहीँ हेर्ने, मेरै घरबाट देख्छ, त्यहाँ जानु नै पर्दैन भन्यो। त्यहाँ त ल त हुन्छ त्यसो भने, अब यता पस्नु नि पाउँदैन, त्यहाँ गएपछि त 8 9 10 12 बज्ला भन्यो। त्यहाँबाट हुन्छ त बहिनी म बस्छु नि त, तपाईँले नै कति भनिराखेछ, म त मानेको थिएन।
त्यो दिन कार्यक्रमभित्र छिर्नु भएन तपाईँ?
छिर्यो, 500को टिकट लिएको थियो,
हजुर, तपाईँ आफै काटेर छिर्नुभयो?
मैले काटेको थियो हाम्रो।
तपाईँ त नत्र भने त भानुचोकको टिकट काउन्टरमा बसेर तपाईँ सेवा गरिराख्नु भएको थियो, श्रम गरिराख्नु भएको थियो होइन?
हजुर,
कस्तो थियो त तपाईँले सोचे जस्तो कार्यक्रम भयो कि भएन त्यहाँ?
एकदम राम्रो भयो।
सुम्निमा पारुवा साँझ
तर हामी बुढाखाडालाई त अब त्यो अब त्यस्तो कन्सर्टहरू त हामीलाई त्यति ऊ इन्ट्रेस्ट त आउँदैन।
मन पर्दैन, बुझ्दैन।
भन्यो भने पनि हाम्रो सुम्निमा पारुहाङको सहयोगको लागि गरेको कार्यक्रम हो।
ओहो, मान्छे कस्ता थिए त? कतिको भेला भएको थियो नि त?
ए मान्छे त कति हो कति हो, त्यो हामी त त्यो फिल्ड हामीले त पहिला दिन पनि साफ गऱ्यो कार्यक्रम हुनुभन्दा पहिला पनि, अनि फेरि पछि सकिसकेपछि नि फेरि हामी साफ गऱ्यो। सकिसक्यो त पुरै फोहोर गरेर छ, कागजको टुक्राहरू सब बोतल सोतल है जे जे हुन्छ है सब उठायौँ, एकदम पुरा जस्ताको तस्तै बनाइदियौँ नि, फेरि सफा गरिदियौँ हामी तुरुन्तै भोलिपल्ट बिहान।
हजुर हजुर, तुरुन्तै भनेपछि मान्छे व्यापक आएको थियो, फोहोर पनि टन्नै गरेछन् होइन?
हजुर व्यापक त्यो फोहोर त
तर त्यहाँ कार्यक्रम गरेर फोहोर भएपछि तुरुन्तै फेरि भोलिपल्ट साफ भइहाल्यो, क्लियर भयो।
भोलिपल्ट हामीले बेलुका उठाइदियौँ, पुरा क्लियर। यत्रो सानो टुक्रा हातले टिप्नु पनि गाह्रो हुने पनि टिप्यो नि
विगतमा चाहिँ त्यहाँ के थियो भने कार्यक्रम गर्ने फोहोरफार गर्दै होइन, नगरपालिकाले गएर चाहिँ सरसफाइ गर्नु पर्थ्यो।
पर्थ्यो।
तर मेयर साहबले चाहिँ कार्यक्रम गरिसकेपछि उहाँ आफै नै गएर।
उहाँ आफै हामी सबै मिलेर पुरा नगरको त्यो गाडीहरू नगरपालिकामा जाने चल्ने त्यो फोहोर मैला उठाउने ट्र्याक्टर लगेर बोरामा भर्दै टिप्दै बोरामा भर्दै एकैछिनमा सघाइदियो त्यो पनि पुरै सघाइदियो।
किर्तिपुरको बसाइ चाहिँ कस्तो भयो?
किर्तिपुर पनि रमाइलो भयो। अब सबै चिनेकै साथीभाइ जस्तो लाग्यो। अब एक त ग्रुपै भएँ हामी धरानबाटै 5-6 जना आएको थियो, जना अरू पनि पहिले आएको रहेछ, आउनुभएको रहेछ पहिले।
ओ प्लेनमा हामीसँगै आयो होइन?
यहाँ आएर सबै भेटियो, अरूहरूसँग पनि मैले दियो मिडियालाई। अनि यो के लालीगुराँस.comलाई पनि मैले इन्टरभ्यू दिएँ। अरू अरूलाई पनि अर्को एकजना के पो भन्दै थियो, त्यसलाई पनि दिएछु काठमाडौँ आएर पनि।
त्यस मिडियामा तपाईँले धेरै बोल्नुभयो यहाँ पनि, यहाँको कभरेज
म त मनको कुरा पुरा आजसम्म जुन गाँजेर राखेको थिएँ मैले, मेरो दिमागले अझै कहाँ पोख्नु पाएको छु र, अझै सकेको छैन।
त्यो सबै पोखाउनु भयो तपाईँले? अझै सकेको छैन, अझै सकिएको छैन।
मेरो त त्यो रामायणको बुकै जस्तो कि देवी भागवतको बुकै जस्तो कृष्ण चरित्रको बुकै जस्तो भरेर राखेको छु कि त्यो भएर मैले जाने बुझेँ यो राजनीति बुझेकोदेखिको अझै यो भ्रष्टाचारी नेताहरूको भण्डाफोर त अझै मलाई गर्नै बाँकी थियो।
ओहो,
तर के समयले
यी भ्रष्टाचारी नेताहरूको भण्डाफोरको त्यो पोको अझै पनि सब तपाईँले पोखाउन सक्नु भएन, सकिएनन्।
कति छ त्यो पुरा अझै मनमा लागेको कुरा हाम्रै यो 753 पालिकाहरूमध्ये हाम्रै पालिकामा पनि कति त्यस्तो मैले कति भन्छु परिवर्तन गरौँ, त्यसमा उनीहरूले सुन्दैन, पार्टीकै कुरा गर्छ, पार्टीकै साथ दिन्छ, पार्टी त्यही चोरहरू डाकाहरूलाई नै साथ दिन्छ, त्यही भ्रष्टाचार गर्ने देश डुबाउनेलाई नै साथ दिन्छ, त्यसमा हिँडिरहेछ सबै हाम्रो कार्यकर्ता बनेर। त्यो कार्यकर्ताले यति भड्काइराखेको छ त्यो नजानेको बुढाखाडाहरूलाई, त्यो कुराहरू सबै मलाई थाहा छ। त्यसले गर्दाखेरि अरू कुरामा त म एक्लोपन छैन। म त कुनै माओवादी काङ्ग्रेसको सँग म डिस्कस गऱ्यो भन्दामा मैले आफ्नो त्यो नातो पातो त्यस्तो म त्याग्ने होइन। आफ्नो जुन व्यक्तिगत छँदैछ, राजनीतिको बारेमा चाहिँ म एक्लोपन छ मेरो पालिकामा।
हजुर हजुर, पक्कै पनि।
हजुर, मेरो सिद्धान्तसँग मिल्दैन।
ललितपुरमा धेरै ठाउँमा मेयर साहबले भाषण गर्नुभयो होइन, सुरुमा आउने दिनै राति पनि गर्नुभयो होइन, कस्तो लाग्यो?
गऱ्यो एकदम उसको उहाँको त अब म आफूलाई त मनमा अब पुरै एकदम हरेक कुरा उसको भाषण त एकदम मन परिरहेको छ नि त।
मनमा भिज्छ?
तर यो त देखेर प्रत्यक्ष देखेछ अरू राम्रो लाग्यो त्योभन्दा पनि। युट्युबमा त मार्फत त मैले देखिरहेको छु उहाँको भाषण सबै मलाई मनपर्छ, उहाँको बोल्ने, उहाँको उसले जे देख्यो त्यही हो उसको।
हजुर हजुर, जे हो त्यो कुरालाई उहाँले चाहिँ भन्नुहुन्छ, त्यो परिकल्पना खालको त्यो भाषणहरू छैन, त्यो रटान हानेको भाषण जस्तो छैन।
मैले मेरो पनि आत्मा छैन छैन, त्यो चिप्लो धसेर दुनियाँ त्यो मिलाएर ट्याक्क गरेर त्यस्तो भाषण उसले जे देखेछ देशमा जे स्थिति छ त्यो किसिमको उसले भाषण, त्यो भाषण मलाई एकदम चित्त परेछ। मलाई पनि म बोल्नु मिडियामा बोल्नु नसके पनि आज मैले राजनीति बुझेकोदेखिको म 46 सालदेखि एमालेमा म लगनशील भएर म एमाले कार्यकर्ता भएर मैले यति सहयोग गरेँ, त्यो सबै हेरेँ, मैले सबै बुझेको छु। पुरा बुझेर पनि म अहिले यो चित्त परेन, यो कुनै पार्टीबाट पनि चित्त परेन।
पक्कै पनि
त्यसबाट
हामी अलिकति लामो भइसकेको छ कि मैले अलिक छुट्याउनु खोजेँ होइन।
हजुर ल ल भन्नुहोस्।
ललितपुरमा आइसकेपछि ललितपुरका स्वतन्त्र उम्मेदवार, अहिले स्वतन्त्र उम्मेदवारमा उहाँको उम्मेदवारी रहेको छ राजमान मानव, कस्तो लाग्यो त उहाँ चाहिँ?
उहाँ पनि एकदम राम्रो छ, उसको अभियान एकदम त्यति धनी त्यति अब झन्डै करोडपति जस्तो रहेछ उहाँ। यो त मैले पनि देखेँ, रेस्टुरेन्ट गेस्ट हाउस पनि कति रोपनी पो जग्गा छ भन्छ उहाँको।
हो, एकदम त्यस्तो हुँदा हुँदा नै यहाँ अब रेस्टुरेन्टमा गोराहरू पनि आउँदो रहेछ, विदेशीहरू पनि आउँदो रहेछ, टुरिस्टहरू यहाँ खाँदो रहेछ, त्यो पनि देखेँ। उहाँको स्थिति सबै मैले यसो हेर्दा विचार गर्दा राम्रो लाग्यो।
राम्रो लाग्यो।
तर ऊ त्यति धनी हुँदा हुँदा पनि एउटा हाफ पोइन्ट हाफ जग्गा 16 वर्षदेखि जुन झाडु र सफाइ गर्नुपर्छ भन्ने, त्यो सफाइ गर्नुपर्छ भन्ने उहाँको अभियान जुन छ नि, यो खालि यो सफाइ मात्रै नभएर देशमै जति भ्रष्टाचारीहरू छन् नि, जति आजसम्म जति प्रतिनिधि बनेर गएको छ, तल्लो टोल स्तरदेखि लिएर भनौँ न पालिका स्तर वार्ड सदस्यदेखि लिएर उपमेयर, मेयर अनि सांसद, प्रदेशको सांसदहरू, मन्त्रीहरूदेखि लिएर जुन भरे सांसदमा जितेर गएर मन्त्री बन्नेहरू, प्रधानमन्त्रीसम्मको सबैको जुन भ्रष्टाचारी जुन नाटक छ, जुन भ्रष्टाचारी जुन गर्ने आदत छ, हो त्यसलाई त्यसै भ्रष्टाचार गरेर देश डुबाउने छ, त्यसलाई सबैलाई बढाल्नुपर्छ भन्ने अभियान जस्तो लाग्छ मैले। जुन उहाँले झाडु बोकेर सफा गर्दै हिँडेको छ गाउँ गाउँ, यो आफ्नो टोल मात्रै नभएर पुरा कहाँ कहाँ धरानतिर, धरानसम्म नै पुग्यो भन्ने सुन्छु।
ओहो,
कहाँ कहाँ सुन्छु मैले, त्यो पहिला त हेरेको थिएन। त्यस्तो अभियान देख्दा त्यस्तो आफूलाई केही कमी नै छैन उसको लागि, उहाँको लागि। मैले देख्छु उसको घर, उसको रेस्टुरेन्ट, उसको गेस्ट हाउस देख्दाखेरि त्यस्तो मान्छे पनि आफ्नो हातमैबाट एउटा त्यो अझै पनि भन्दैछ उहाँले, म यो झाडु लगाइ लगाइ नै मर्न चाहन्छु भन्ने। उहाँको त्यो सुन्दाखेरि, अभिव्यक्ति सुन्दाखेरि मलाई एकदम खुसी लाग्यो क्या, एकदम सही भन्दै रहेछ।
बडो बडो खुसी पनि लाग्यो, भावुक पनि बनाउँछ त्यसलाई।
भावुक पनि लाग्यो, खुसी पनि लाग्यो, हुँ यस्तै नै चाहिन्छ देशको लागि भन्ने मैले सोचिरहेको थिएँ त्यो।
पक्कै पनि, पक्कै पनि हामी अन्तमा छौँ।
हजुर,
तपाईँ कुन देशमा बस्नुभएको खास?
म अहिले नेपालमा बसेको छु।
होइन, मतलब पहिला पहिला कुन देशमा तपाईँले नोकरी गर्नुभएको थियो?
म साउदीमा गरेको।
साउदीमा कति वर्ष?
साउदीमा मैले कन्टिन्यू चाहिँ गरेन, पहिलोचोटि फर्स्टचोटि गयो म 2 वर्ष 4 महिना गरियो, 18 वर्ष गरियो।
ठिक छ, ठिक छ, ठिक छ। 18 वर्ष गर्नुभयो।
हजुर,
त्यहाँ 18 वर्ष तपाईँले त्यहाँ काम गर्दा अथवा नोकरी गर्दाखेरि भेटेका साथीहरू अहिले तपाईँसँग सम्पर्कमा छैनन्, होइन?
छैनन्, छैन छैन त्यसरी।
छैन। उहाँहरूलाई सम्पर्कमा ल्याउनको लागि तपाईँहरूले उहाँहरूलाई चाहिँ नम्बर छोडिदिन सक्नुहुन्छ, होइन?
हजुर हजुर, अन्डारमा म पश्चिम नवलपरासी संस्था गाउँपालिका वार्ड नम्बर 4 सम्सेर गुरुङ।
नम्बर पहिला छोडिदिनुहोस् त ल।
पहिला धेरै पहिले नै 25-30 वर्ष अगाडि नै म साउदी जाँदाखेरिको हाम्रो पूर्वतिरको पश्चिमतिरको गोर्खा लमजुङतिरको जुन पूर्वतिरको नाम पनि थाहा छ, अझै पनि याद छ।
साथीभाइहरू।
मालाल बाली साम्पाङ राई भनेर भन्थ्यो उहाँले है। अनि एउटा हरिबहादुर राई, एउटा कालीबहादुर राई, अनि यतातिर गोर्खामा फेरि गोर्खाको फेरि भोजबहादुर थापा, अनि फेरि अनि तुलबहादुर थापा यता म्याग्दीतिरको हो कि जस्तो लागेको छ मलाई।
थुप्रै।
अनि यहीँ काठमाडौँमै थियो, यहीँ लगनखेलमै थियो,
उहाँहरूसँग अहिलेसम्म सम्पर्क छैन।
अहिले छैन मलाई उहाँहरू के।
उहाँहरूसँग तपाईँ सम्पर्कमा ल्याएर उहाँहरूसँग बोल्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ?
हजुर हजुर, त्यसले गर्दाखेरि मेरो फोन नम्बर त्यतिखेर फोनको जमानै थिएन, त्यसले गर्दाखेरि मैले फोन कन्ट्याक्ट गर्नु सकेको छैन।
थिएन।
अनि अन्य फेरि 18 वर्ष, त्यो त 25-30 वर्ष अगाडि हो, यो अहिले आएर 9 वर्षभन्दा अगाडि, अहिले लमसममा 9 वर्ष भयो साउदीबाट म काम छोडेको, घर बसेको, विदेश जानु छोडेको। त्यसपछिको साथीहरू पनि धेरै छ मेरो, पूर्व पश्चिम उत्तर दाङतिर पुरा रामबहादुर केसी पनि छ मेरो, मसँग एउटै कम्पनीमा ड्राइभिङ गरेको, उहाँसँग नै कन्ट्याक्ट छ। एउटा बलबहादुर छ यता यो सालझन्डे भन्ने ठाउँतिर, बुटोल सालझन्डे भन्ने ठाउँतिर, उहाँसँग नै कन्ट्याक्ट छैन। सब धेरै छ मेरो साथीहरू, सबैलाई नेपाल राज्यभरि भएको शमशेरलाई चिन्ने जो छ, सम्सेर गुरुङलाई चिन्ने ड्राइभर, साउदीमा ड्राइभरी गरेर हिँड्ने, यो उसमा ट्रान्सपोर्ट लाइनमा टेलर चलाएर हिँड्ने, सम्सेर गुरुङलाई जतिले नै चिनेछ, चिन्नु भएको छ, त्यो सबैलाई म एउटा मेरो फोन नम्बर, कन्ट्याक्ट नम्बर दिन चाहन्छु।
हजुर, भनिदिनुहोस् कन्ट्याक्ट नम्बर।
9846 96 86 46।
यसमा चाहिँ सम्सेर गुरुङलाई चाहिँ
यसमा सम्सेर गुरुङलाई, हजुर, सम्सेर गुरुङलाई तपाईँहरूले चाहनुहुन्छ भने बोल्न चाहन्छु, कन्ट्याक्ट गर्न चाहन्छु भने म पनि चाहन्छु।
सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ पनि चाहनुहुन्छ होइन त? तपाईँका पुराना साथीहरू, काम गर्दाका साथीहरूसँग सम्पर्क गरेर बोल्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनु, भलाकुसारी गर्न चाहनुहुन्छ, पक्कै पनि उहाँसँग चाहिँ नम्बर दिइसक्नु भएको छ दर्शकवृन्द।
हजुर, बोल्न चाहन्छु। हजुर।
हाम्रो सम्सेर गुरुङ नवलपरासी सुस्ता गाउँपालिका वडा नम्बर 4 का हुनुहुन्छ। उहाँले र विदेशमा बस्दाखेरि चिनेका साथीहरू तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अनि नेपालमा भएको पनि जति नेपालमा अहिले म घुमिरहेको छु आएर, गोर्खा, लमजुङ, बारपाक, अब नवलपरासी, बुटवल, जहाँसुकै जहाँ जहाँ म घुमिरहेको छु, मलाई जो जसले जहाँ जहाँले चिन्छ नेपाल अधिराज्यमा पनि सबैले यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
नेपालमै हुनुभएको पनि हो आफ्ना आफन्तहरू। हस्, धेरै धेरै धन्यवाद। शुभ यात्रा दाजु।
धन्यवाद। शुभ यात्रा तपाईँ भाइ, के अरे मेरो आज टिभीको भाइलाई पनि मेरो तर्फबाट मेरो दुई शब्द यहाँ राखिदिनु पाएँ, मनको कुराहरू सब, मेरो फोन नम्बर पनि सबै अल नेपालमै दिनु पाएँ, अनि नेपालमा मात्रै नभएर विदेशमा पनि दिनु पाएँ, त्यसलाई कुरा राख्नु पाएँ।
हस्
धन्यवाद छ।
हस् हस्।